मेरो देश, मेरो देश, मेरो देश भन्दै सडकदेखि सदनसम्म कराउनेको लर्को देख्दा साँच्चै मेरो देशको चिन्ता रहेछ भन्ने लाग्थ्यो। विडम्बना, विडम्बना, यो त केवल जनतालाई उल्लु बनाउने, कुर्सीको भाग बण्ड मिलाउने, सरकार फेर्ने, ढुकुटी रित्याउने खेल रहेछ, बल्ल बुझ्यो। न त वर्षौने पहिरो जाने ठाउँमा सडक बनाउँछन्, न त वर्षौने पहिरो जाने ठाउँमा सडक बनाउँछन्, न त ढुक्कले जनताको हितमा हुने सरकार बनाउँछन्। कोही सडकमा त कोही सदनमा थरी थरीका मान्छेहरू बिना काममा दिन रात सिनोमा स्याल झै कराउँछन्, बिना काममा दिन रात सिनोमा स्याल झै कराउँछन्। 5 वर्षमा 15 पटक मन्त्री फेर्ने, आआफ्नो भाइ वंश कार्यकर्तालाई चिया बनाउनेदेखि टेन्डर ठेक्कासम्म दिने, जनताको छोराछोरी डिग्री पास गरे पनि भारी बोकी खानुपर्ने। 8 कक्षा पास मन्त्री हुने, एसईई पास निजामती हुने, +2 पास कार्यकर्ता हुने, डिग्री पास खाडी जाने। कठै मेरो देश, कठै मेरो देश। गाडी चलाउन एसईई चाहिने, देश चलाउन पढाइ नचाहिने, अनि देशमा राम्रो मान्छे क्यारी पाउने। 80 वर्षे बुढाहरू सदनमा, 20 वर्षे गाडीहरू सडकमा, 40 वर्षे जहाजहरू आकाशमा, 18 देखि 40 को युवाहरू खाडीमा। अनि देश कसरी बन्छ? अनि देशको विकास कसले गर्छ? मेरो देश, मेरो देश, मेरो देश भन्दै सडकदेखि सदनसम्म कराउनेको लर्को देख्दा साँच्चै नै मेरो देशप्रति चिन्ता रहेछ भन्ने लाग्थ्यो। विडम्बना, बल्ल थाहा भयो, यो त जनतालाई उल्लु बनाउने खेल रहेछ। धन्यवाद। जय नेपाल। कस्तो लाग्यो कृपया भिडियो पुरा हेरेर सेयर गरिदिनु होला। मन पर्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।